सुन्दर बिहानी पखमा स्वागत छ। आज तपाईहरुको माझमा अनि थोरै केही कुराहरू मैले ल्याएको छु, मैले जानेको अनि बुझेको कुराहरू तपाईहरु माझमा राख्दैछु। विशेष गरी त हाम्रो नेपालको बारेमा केही कुराहरू चाहिँ मलाई भन्न मन लागेको छ। आज हाम्रो नेपालमा कुन अवस्थामा छ, कुन गतिमा चलिराखेको छ, त्यो सबै जनताहरूले अनुभव गरिसकेका छन् र भइराखेको नि छ। अनि त्यसै कारण चाहिँ आज नेपालको बारेमा जुन ठुला ठुला व्यक्तिहरू उहाँहरूले भन्नुहुन्छ, अब यति दिन हामी बन्द गर्छौँ नेपाल, यति दिन हामी आन्दोलन गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ एकदमै चर्काचर्की भएको छ है। हामी हेर्छौँ भने अहिले मिडियाहरूले एकदमै त्यो न्युजहरू चाहिँ ल्याइराखेको अवस्थामा अनि हामी अर्काको देशमा दुःख गरेर काम गर्दैछौँ र पनि मन चाहिँ शान्ति हुँदैन छ, अशान्ति हुन्छ। देशको लागि चिन्ता हुने, फिक्री हुने है, हाम्रो देशमा के हुन्छ अनि कसो हुन्छ है, त्यो एकदमै हुने क्या, चिन्ता हुने एकदम भित्रदेखिबाट नै। आज हाम्रो देशमा आन्दोलन गरेर होइन भन्छ नि, म यति दिन लकडाउन गर्छु, यति दिन बन्द गर्छु, यो गर्छु त्यो गर्छु भन्दाखेरि आज कसलाई घाटा त? हाम्रो देश नेपाललाई पनि उल्टै घाटा होइन त। हामी हेर्छौँ भने विदेशतिर हेर्नुहोस् त, यहाँको मान्छेहरू होइन कहिल्यै फुर्सद हुँदैन क्या, त्यतिखेर बिजी नै रहन्छ, चाहे छुट्टी होस् चाहे नहोस्, हरेक दिन बिजी नै व्यस्त हुन्छ। आज हाम्रो नेपालमा ठुल्ठुलो फ्याक्ट्रीहरू भएको भए, कम्पनीहरू भएको भए आज मान्छेहरूले के गर्थे थाहा छ? त्यो आन्दोलनतिर ध्यान त्यो जानै थिएन कि, मन जान्थेन। ओहो आज मैले छुट्टी गरेँ भने मलाई यति घाटा लाग्छ, त्यो मान्छेको माइन्डमा सेट हुन्थ्यो होइन, दिमागमा त्यो पस्थ्यो र त्यो आन्दोलनपट्टि मान्छे ध्यान जान्थेन। विशेष गरेर त आज नेपालमा रोजगार नभएको कारणले चाहिँ आज जनताले दुःख पनि पाइराखेको छ। र होइन हाम्रो नेपालमा जति पनि व्यवसायहरू छ, नेपालमा उब्जनीहरू हुन्छ, त्यसलाई चाहिँ मान्यता दिँदैन क्या, बाहिरबाट चाहिँ सामानहरू आएर त्यो बेचबिखन गरेको हुन्छ। र विशेष गरी चाहिँ नेपालमा उत्पादन भएको सामानहरू चाहिँ नेपालमै बिक्री हुनुपर्छ क्या। अनि त्यसो भए हाम्रो नेपाल कहाँबाट कहाँ पुग्छ। पहिला मैले बिहान समाचार हेर्दै थिएँ कि हाम्रो देश नेपालले चामल, दाल, नुन, तेल जापानमा सहयोग गरेको, विश्वयुद्ध हुँदाखेरि नेपालले दाल चामल दिन्थ्यो भने आज जापान हेर्नुहोस् त कति माथि कति माथि पुग्यो। र हाम्रो देश चाहिँ जस्ताको तस्तै, जस्ताको तस्तै। जति विदेशबाट रेमिटेन्स पठाए पनि, पैसा पठाए पनि नेपाल नेपाल नेपालमा यति राम्रो नाम छ कि यति सुन्दर छ, र त्यहाँ भएको राजनीतिकहरू चाहिँ एकदम खराब भएको छ, दुःख लाग्छ। आज जापान, कोरिया हेर्नुहोस् त, कोरियामा पनि नेपालले पहिला दाल चामलहरू दिने ठाउँ आज कोरिया आमामा कसै देशले भ्याउँदैन। जापान हेर्नुहोस्, अब हाम्रो त्यो अब हेरौँ न, अब भुटान पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो। र हाम्रो नेपाल चाहिँ जहाँको ती जहाँको ती नयाँ नेपाल भनेछ, समृद्धि नेपाल भनेछ, खोइ कहाँ छ? त्यही भएर ठुला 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 व्यक्तिहरू उहाँहरूले आज हाम्रो नेपाललाई चाहिँ होइन कहाँसम्म पुऱ्याएको सबैलाई थाहा छ, यसको इतिहासहरू हेऱ्यौँ भने। तर अहिले जुन व्यक्तिहरू जुन अब अहिले आन्दोलन गर्छु, यो गर्छु, यति दिन आन्दोलन गर्छु होइन, त्यो कसलाई घाटा त? सरकारलाई पनि घाटा हो र काम गर्ने मजदुरहरूलाई पनि घाटा छ। किनकि दिनभरि काम गरेर बेलुका कमाएर ल्याएर खाने ठाउँ नेपाल, अहिले त्यही नेपालमा बन्द गर्छ भने गरिबीहरू त भोक भोकै मर्ने भइगयो नि। अनि त्यही भएर दुःख लाग्छ क्या हाम्रो नेपालमा हेऱ्यो भने। होइन अरू अरू देशले नेपालको बारेमा बखान गर्दाखेरि कति मन खुसी भएर आउँछ भने हाम्रै देशमा बस्ने मान्छेहरूले विभिन्न थरी त्यो देख्दाखेरि साह्रो मन दुखेर आउँछ कि, चित्त दुखेर आउँछ नेपाल देखेर, मान्छेहरू देखेर, राजनीति गर्नेहरू देखेर। यति भन्दै म बिदा हुन्छु। सबैलाई जय नेपाल।